कन्या अर्थात् आश्विन संक्रान्तिका दिन बुधबार सडक, भवन आदि संरचना निर्माणका अधिष्ठाता देवता विश्वकर्माको पूजा आजा गरी विश्वकमा पुजा मनाइएको छ। वास्तुशास्त्री, इन्जिनियर, कालीगढहरू आदिले यो दिवस मनाउँदछन्। द्वापर युगमा भगवान कृष्णलाई राक्षसहरूले दुःख दिएपछि विश्वकर्माले समुद्रको बीचमा भेदद्वारका बनाई लुकाएको धार्मिक विश्वास रहेको छ। एकै रातमा समुद्रको बीचमा भेदद्वारका निर्माण गरेकाले विश्वकर्मालाई सफल वास्तुविदका रूपमा मानी त्यसै समयदेखि पूजा आजा गर्ने परम्परा बसेको हो। प्राचीन भारतवर्षका चार दिशाका रक्षक देवता मध्ये द्वारकालाई पश्चिम दिशाको रक्षकका रूपमा समेत मानिन्छ। विश्वकर्माले निर्माण गरेको भेदद्वारका अहिले पनि भारतको गुजरात राज्यमा समुद्रको बीचमा रहेको विश्वास गरिन्छ। विश्वकर्मालाई वास्तुविद्याका विशिष्ट ज्ञाताका रूपमा समेत मानिन्छ। तन्त्रशास्त्र, धर्मशास्त्र आदि ग्रन्थमा वस्तुका बारेमा उल्लेख गरिएको छ। मण्डप वास्तुमा 61 र गृह वा वास्तुमा 81 देवताको पूजा गर्ने विधि छ। यसको सुरुवात विश्वकर्माले नै गर्नुभएको शास्त्रीय मान्यता रहेको छ।